आजको दिनदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, तेल भिसा र अग्नीदहन। अलरेडी दुईवटा नेपाली चलचित्रहरू भिडन्त महाभिडन्त गरिरहेका छन्, ह्रश्वदीर्घ र पुर्णबहादुरको सारङ्गी। अब तेल भिसा र अग्नीदहन लागिसकेपछि स्थिति के छ त? विशेष गरी तेल भिसा र अग्निदहनको सो कति कति छ, त्यसपछि एडभान्स बुकिङको अवस्था के छ र आजको दिनमा बक्स अफिसमा कति कलेक्सन गर्ने सम्भावना छ यी दुईटा चलचित्रले, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, एसबी ढकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ दुईवटै चलचित्रको सो कति छ। हेर्नुहोस्, तेल भिसा चलचित्रलाई मल्टिप्लेक्सहरूमा 111वटा भन्दा बढी सो दिएको छ र सिङ्गल स्क्रिनसहित सायद यो चलचित्रले 120वटा सो लगभग पाएको होला, 120वटा भन्दा माथि सो पाएको छ भने अग्निदहनको अत्यधिक कम छ, धेरै नै कम, अलिकति होइन धेरै नै कम छ। यो चलचित्रले लगभग लगभग मल्टिप्लेक्सहरूमा 31वटा भन्दा माथि सो प्राप्त गरेको रिपोर्ट प्राप्त भएको छ। लगभग लगभग हिजो बेलुकासम्ममा यसको सो 31वटा थियो मल्टिप्लेक्सहरूमा र सिङ्गल स्क्रिनहरूमा पनि खास यो चल्ने देखिएको छैन, किनभने यता पुर्णबहादुरको सारङ्गी र ह्रश्वदीर्घ चलचित्र नै चलिरहेको छ अहिले सिङ्गल स्क्रिनहरूमा र केही अब खाली भयो भने चाहिँ तेल भिसाले पाउने अवस्था छ सिङ्गल स्क्रिन पनि। यसरी अग्नीदहन चलचित्रको अवस्था निकै नै नाजुक देखिएको छ। यस्तो नाजुक अवस्था त एकदमै कम चलचित्रको हुन्छ, निकै नाजुक अवस्था देखिएको छ। भनेपछि अब कस्तो होला तपाईँहरू आफै विचार गर्नुहोस्। अब हामी चर्चा गरौँ यो दुईवटा चलचित्रको बजेटको बारेमा। चलचित्र तेल भिसा करिब 5 करोड लगानी गरेर बनाइएको फिल्म हो भनेर जानकारी प्राप्त भएको छ। किन भन्दा यो चलचित्रभित्र विशेष गरी सिनहरू तपाईँले देख्नुभयो भने सबै कताको छ, अमेरिकाको सिनहरू छ। अमेरिकामा म्याक्सिमम् सुटिङ गरिएको भएर अब अमेरिकामा सुटिङ गरेपछि त सस्तो त हुँदैन, त्यो पक्कै पनि महँगो हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ यो चलचित्रको बजेट एकदमै हाई रहेको जानकारी प्राप्त भएको छ। विशेष गरी यो चलचित्रभित्र अब विपिन कार्कीको तपाईँले डबल रोल देख्न सक्नुहुन्छ, हाम्रो पुरानो एक्ट्रेस रिचा घिमिरेको कमब्याक देख्न सक्नुहुन्छ, वर्षा राउतको एकदमै राम्रो अभिनय देख्न सक्नुहुन्छ होइन, बुद्धि तामाङको कमेडी पिक्चर देख्न सक्नुहुन्छ। हरेक कुराहरू छ यो चलचित्रभित्र है। विदेशी कलाकार पनि छन्, अमेरिकाको कलाकारहरू होइन, पुलिसको रोलमा तपाईँहरूले देख्नुहुन्छ होला। भनेपछि जस बजेट लगानी गरेर बनाइएको फिल्म छ। अनि अब नेपालबाट जति पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा यता जान्छन् नि, त्यता गएका नेपालीहरूको दुःख र यहाँबाट आफ्नो परिवारलाई लाँदाखेरि हुने दुःखको एउटा मार्मिक प्रस्तुति यो चलचित्रभित्र छ भन्ने कुरा प्रष्ट देखिएको छ। विशेष गरी जुन प्रेग्नेन्ट भएको बेलामा चाहिँ तेल लगाउनको लागि, मालिस गर्नको लागि अनि स्याहार सुसार गर्नको लागि दिइने भिसा जुन छ, बच्चालाई स्याहार सुसार गर्ने भिसा, त्यसलाई तेल भिसा भनिन्छ भन्ने कुरा मार्केटमा चलिरहेको छ। अब के हुन्छ त वास्तविकता, त्यो कुरा हामी हलमा गएर अब हेरिसकेपछि तपाईँलाई यसको दुधको दुध पानीको पानी रिभ्यू दिनेछौँ। भने यता तपाईँको अग्नीदहन चलचित्रको बजेट हेर्ने हो भने यो चलचित्रको बजेट 1 करोड बराबरको रहेको जानकारी प्राप्त भएको छ। हुन त धेरै बजेट लगानी गरेर बनाइएको फिल्म जस्तो छैन, फुल नेपाली टेस्ट दिने, फुल नेपालको माटोको सुगन्ध आउने खालको फिल्म। जसरी पुर्णबहादुरको सारङ्गी एकदम लो बजेटको हाई क्वालिटीको मुभी थियो, त्यसै गरी अग्नीदहन पनि एकदमै लो बजेट भए पनि क्वालिटी अत्यधिक राम्रो हुने देखिएको छ। यो चलचित्रभित्र एक्सट्रिम इमोसन्सहरूलाई देखाइएको छ। विशेष गरी अब अलिकति बोक्सीको आरोपमा चाहिँ विभिन्न किसिमको चाहिँ हुन्छ नि, मान्छेलाई जलाइदिने पहिला पहिला गर्थ्यो नि त, ढुङ्गा ढुङ्गाले हानेर चाहिँ मारिदिने होइन, घुसु खुवाइदिने होइन, तातो पनियोले चाहिँ डाम्ने भन्ने विभिन्न कुराहरू हुन्थ्यो नि त होइन। यस्तो टाइपको कुराहरू चाहिँ जुन एउटा सामाजिक विकृतिको कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ देखाइएको छ। हुन त अब कतिपय व्यक्तिहरूले अझै पनि विश्वास गर्छन् बोक्सीमा होइन। अब यो कस्तो भने यो विश्वास आफूलाई परेपछि हुन्छ भन्ने टाइपको कुराहरू पनि छ होइन। तर पनि जे जस्तो भए पनि निर्दोष व्यक्तिहरूलाई धेरै बोक्सीको आरोपमा मारिएको थियो पहिला। त्यो कारणले गर्दा बोक्सीको जुन कुप्रथा छ त्यसलाई चाहिँ अहिले कानुनी रूपमा एकदमै कडा मानिन्छ। त्यो कडा कानुन छ है कसैलाई बोक्सीको आरोप लगाइयो भने। अब यो चलचित्रले खास बोक्सीको कथा के हुन्छ, कस्तो कस्तो अवस्थामा त्यहाँ बोक्सी लागेको झैँ पनि देखिएको छ, बोक्सी चढेको झैँ पनि देखिएको छ। खास त्यो रियालिटी के हो, वास्तविकता के हो त, के किन हुन्छ त्यस्तो होइन, अनि वास्तवमा के हो खास सत्य तथ्य भनेर चाहिँ यहाँ देखिएको छ यो चलचित्रभित्र। अब के छ स्टोरी त्यो त हेरेपछि थाहा होला। जस अग्नीदहन भनेको एउटा उपन्यासबाट चाहिँ बनाइएको चलचित्र भन्ने कुरा आएको छ र यो अग्नीदहन चाहिँ कस्तो नेपाल सरकारबाट पनि एउटा चाहिँ सम्मानित उपन्यास हो। त्यो कारणले गर्दा चाहिँ अब नेपाल सरकारबाट पनि पुरस्कृत भएपछि सायद यो फिल्म निकै नेक्स्ट लेभलको छ भन्न सकिन्छ। यो चलचित्र खास मैले सुरुमा हेर्ने योजना बनाएको थिएँ, तर यो चलचित्रले सो भने पाएको छैन, दिउँसोको एउटा सो पाएको छ है। अब बिहान 10 बजेको एउटा सो छ, अनि दिउँसोको एउटा सो छ। बिहान 10 बजे म फेरि नभ्याउने, एकदमै बिहान 6 बजीतिरको सो पाए भए हेर्थेँ भन्ने सोचेको थिएँ, तर त्यस्तो भएन। बिहान 10 बजेको र दिउँसो 3:30 बजेको सो छ पोखरामा, एउटा एउटा दिएको छ मल्टिप्लेक्स र यता क्युएफएक्स र यता चाहिँ मिड टाउनद्वारा। भनेपछि यो चलचित्रले सो एकदमै कम पायो, बजेट पनि कम छ, यो कुरा प्रष्ट देखियो। अब हेरौँ एडभान्स बुकिङको अवस्था कस्तो छ। आज बिहान मात्रै मैले यसको एडभान्स बुकिङ चेक गरेको थिएँ। एडभान्स बुकिङ चेक गर्दाखेरि यता तपाईँको तेल भिसाको 10% 20%सम्म एडभान्स बुकिङ भएको देखिएको थियो। किनभने यसमा विपिन कार्की छन्, विशेष गरी स्टार कास्ट होइन। अब विपिन कार्कीको फिल्म त सबैलाई मनपर्छ, तपाईँहरूलाई थाहा छ होला, धमाका हुन्छ फिल्म होइन, एक्टिङ पनि धमाका हुन्छ। त्यो कारणले गर्दा उनको स्टारडमले गर्दाखेरि चाहिँ एउटा चलचित्रको एडभान्स बुकिङ र अलिकति राम्रो देखिएको छ अग्निदहनको तुलनामा। हुन त बब्बाले छ भन्न त मिल्दैन। आज पनि यो चलचित्रको चाहिँ तेल भिसा चलचित्रको पनि आज त परीक्षाको दिनै हो, चलचित्र कस्तो निक्लिन्छ त्यसपछि निर्धारण हुन्छ भोलिदेखि कस्तो हुन्छ यसको धमाका भनेर। तर जस पहिलो दिनमा पनि ठिकठाकै यसको एडभान्स बुकिङ रहने देखिएको छ र अकुपेन्सी पनि रहने देखिएको छ र कलेक्सन पनि रहने देखिएको छ। पहिलो दिनमा तेल भिसा चलचित्रले करिब करिब 35 देखि 50 लाखसम्मको कलेक्सन गर्न सक्ने जानकारी प्राप्त भएको छ आजको पहिलो दिनमा। त्यसै गरी अग्नीदहन चलचित्रको हेर्ने हो भने प्राय जहाँ पनि खाली छ, एकदमै खाली छ, बिजोग स्थिति छ अग्निदहनको। भने आज अग्नीदहन चलचित्रले 5 देखि 10 लाखभन्दा बढी कमाउन सक्दैन, यो प्रष्ट मात्रामा देखिएको छ। भने अब रह्यो कहाँ त, एडभान्स बुकिङ पनि छैन अग्निदहनको। अब के छ त आधारहरू बढ्न सक्ने त्यस विषयमा कुरा गर्दा चाहिँ अब एउटै मात्रै बढ्ने आधार भनेको वर्ड अफ माउथ रहेको छ यी दुइटै चलचित्र। विशेष गरी तेल भिसाले त अब आजको दिनमा 35 लाखदेखि चाहिँ 50 लाखसम्म कमाउँछ, ठिकठाकै हो यति त। तर अग्निदहनको भने 5 लाख पनि अलिकति गाह्रो छ कि भन्ने देखिएको छ। 5 लाखदेखि 10 लाखसम्म गर्छ धेरै गरे। अब भोलिदेखि यसको वर्ड अफ माउथ कस्तो आउँछ अनि त्यसले निर्धारण गर्नेछ चलचित्रले कति कमाउनेछ। जे होस् जेसुकै भए पनि हाम्रा सबै नेपाली चलचित्रहरूले राम्रो गरोस्, राम्रो कमाओस् र चलचित्रहरू उत्कृष्ट बनोस् र हेर्दा पनि मजा आओस्। अब हेर्न जाँदैछौँ होइन, र दर्शकहरूलाई खिच्न सफल होस् हलभित्र, त्यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ, भोलि शनिबार कुन चलचित्र हेर्ने योजना छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.